फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी जान लागेको दैलेख, सुर्खेत टु दैलेख। अब अहिले चाहिँ बसमा गएर बसमा टिकट काटेर उता दैलेख जानुपर्ने हुन्छ। हामी चाहिँ जाने पनि चारजना प्लान बनाएको, तर यहाँहरू दुईजना भयो, तिनजना नि हुन्छ कि हुन्न थाहा छैन। गाइस, हामी गयौँ अब।
Bye bye.
आफ्नो गाउँ घरतिर। फाइनली गाइस, हामी यहाँ बल्ल बल्ल आइपुग्यौँ।
बल्ल बल्ल आइपुग्यो।
घरमा चाहिँ आइपुगे छैन, अझै यत्रो बाटो हिँड्नै छ।
अझ 2 घन्टा
अझै हिँडेर
त ल केक सामान।
यहाँ केक बाटोमा केक भेटाएको हामीले भनेर भन्न नमिल्ने। आज फेरि बर्थडे अरे के त्यता, त्यही भएर केक लिएर आइदिएको।
म त पिसा फेर्ने हो।
म आमा गुराँस नफुलेर हेर्न सकेर कस्तो फोहोर भएको छि।
गुराँस सकियो बेला फुल्छ।
म कहिले जहिले आउँदा म सकिएको बेलै आउँछु कि, मेरो त भाग्यमा त त्यो हुन्छ नि, त्यो डान्ठी मात्र, त्यो मात्र हेर्नु, त्यहाँ फुलेर त्यो पुरै त्यो ऊ मात्र राखिदिएछन्।
भाग्य खोटो छ।
भाग्य खोटो कहिले पनि गर्नु, मैले जहिले आउँदा पनि यहाँ यता आउने बेलामा गुराँस फुलेर त्यो सकिने बेलामा आउँछु, अनि काफल पाक्ने पाक्ने बेलामा आउँछु। तर अहिले चाहिँ काफल पाकिसकेपछि आइसकेको छु गाइज। अब खाँदै जाने हो। तर काफल यो काफलको बोट होइन, यो काफलको बोट है।
ऊ फले नि।
फले हा हिँड्न।
ऊ हेर न तेरो बाजेको गेडा ऊ।
के बोले त मासुले मलाई रिरिट गर्ने अझै म त फेरि
भित्रभित्र फलेछ। ऊ त्यहाँ हेर्न, ऊ त्यहाँ। ऊ त्यहाँनिर देखिस्?
नै।
यसको आँखा त रहेछ, मैले त माने तेरो आँखालाई। त्यहाँ हेर त, अझै देखिन रहेछ तेरो आँखा गोलबेडा। यता हेर, यहाँनिर हेर त, देखिस्
ए अँ देखेँ देखेँ देखेँ। के गर्नु गाइस, आँखा जचाउनु जानुपर्ने, सरी आँखा जचाउनु जानुपर्ने भएछ।
यो काफल खुट्टा काटेको रहेछ क्या, त्यही भएर।
यिनीहरू त ऐसेले खाँदै आएको अरे। ऐसेलो गाइस, यो लिन
कहाँ म सुकिसा फेरि
यहीँ
दुई तिन ठाउँमा रोक्दै काफल यस्तै भिरबाट तल गएर टिप्दै खाँदै।
म चाहिँ खाइहालेँ गाइस।
अस्ति म आउनु बेला हेर, एक्लै आउनु बेला
ए सौताले हो कि केले खोस्यो हौ?
ऊ परेको डाँडामा हेर, टाढैभरि लस्करै ऐसेले पहिल्यै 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 थियो, आजभोलि त छैन होला है।
ए मलाई के थाहा नि।
सक्यो होला अब, सकिने बेला भएको। आज जाने बेला मजाले गइन्छ।
अँ
यो सल्भे नै झ्याउन मलाई त।
अनि पछि आउने बेला
यो सुरुवालमा अट्किने, अनि म लोड्छु कि पर।
त्यो चप्पल फेर हौ, त्यो सक्दैन तर त्यो हिलाएर त।
अनि पछि आउने बेला भारी हुन्छ, भारी हो कि भारी हो कि
यो केक के ओए, यो केक वहाँ पुग्दासम्म त प्ल्यात्त हुने रे के। ह्याप्पी बर्थडे लेखेको त अर्कै भइदिने कि के के।
अनि अस्ति म एक्लै आएको थिएँ, आउनु बेला नि यस्तै थियो, यस्तै एउटा ब्याग थियो, यस्तै झोला थियो। अनि त्यसपछि गएको थिएँ सटाफट गएँ होइन। आउने बेला त एक थैला आलु, एउटा झोला।
त छोड्दैन अझ म आउने बेला के के मगाखान् घरबाट।
अनि त्यसपछि फेरि बाजे पुऱ्याउनु आउनु थियो, बाजेले के अरे थैलो बोक्नुभयो आलुको, मैले झोला बोकेको थियो। म बाजेलाई भेटाउनु नसकेपछि आधा बाटोबाट बाजेले थैलो झोला बोक्नु मैले त ब्याग मात्रै भेटेर तुई तुई आएको।
ल हेर्न,
पछि आउने बेला त दुईवटा थैलो होला,
म चाहिँ यसले त्यहाँ त के के हुन्छ,
अर्को थैलोमा अर्को झोला हो के के हुन्छ।
झ्याउ पो हुने भयो हौ।
हाते पाते
एउटा के एउटा मात्र के ओइ, एउटा मात्र भयो नि यो के यो गुराँस सधैँ अब त्यो बाटोमा कता रोक्न पठाउँदैन नि, सधैँ मैले पनि देखेको थिएँ, सधैँ भयो नि एउटा टिप्न हुन्थ्यो कि है।
के गुराँस ऊ माथिल्लो बाटो थियो त। अब के हार्छौ त नानी, काफल हेरेर अगाडि
काफलको बोट मात्र भएर क्या
तेरो बाजे होइन ऊ हेर्न पाकेछ यता ऊ सानसानो सानो रुख छ ऊ पर अझै छ कति आउन।
चढ्न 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 चढ्न। हामी काफल खान थाल लाग्यो भने त त्यहाँ त के के पाउँदैन हौ गाइज काफल। तर यहाँ देखाएँ, मलाई देखाएन कि यो ऊ भएर उता घाम पऱ्यो, मसिनो छ त्यही भएर हौ। यत्रो जङ्गल छ, अब कतिखेर पुग्ने हो। ए उता कुमखोला त उता हो उता हो भन्दै देखाइरहेको थियो त्यहाँको मान्छेहरूले त। अनि मैले कहाँ जाने हो यताउति सोधेको थिएँ तिनीहरूले, अनि कुमखोला भनेको उतै उतै भने
चिनिया रहेछ, यतैको मान्छे रहेछ।
त्यहीँको होटलकोले के
ए त्यो माथिको
अँ के गाइज यसले के होइन, यसको चाहिँ काम परेर यो बाइकमा आउनु पर्यो।
म त तैँले फोन गरिसकेँ।
अनि म चाहिँ गाडीमा आएको। अब म पहिला त आउँथेँ, तर 5-6 वर्ष अगाडिहरू आएको थिएँ कि म यहाँ चाहिँ। अनि खास गरी ठाउँको नाम त थाहा थियो, तर कहाँ ओर्लिने त्यो त थाहा थिएन नि त। अनि म गाडीमा म एक्लै है, अनि म चाहिँ उता ओर्लिएँ, ओर्लिएँ भन्दा अलिक खाजा खाने ठाउँमा रोक्यो। अनि त्यो यो चाहिँ यता बसिरहेछ। अनि मैले चाहिँ खाजा खाने ठाउँमा आइपुग्यो। अब कहाँनिर हो भनेको त यसले त खाजा खाने ठाउँ त ऊ उता सोचिछ र के भन्यो भने ओ त उतै गएस् फर्केर आइज भने यो उताबाट यता आउने, म यताबाट उता जाने के। अझ मैले के भनेको, अझ मैले गाडीलाई के भनेको थाहा छ?
के भन्नुहोस्?
अझ के भनेको भन्नाले भन्न लागेको भने म गएँ अब तपाईँहरू जानु है, के अरे मलाई नकुर्नु भनेर भनेको। अब मान्छे त खोज्छ नि त त्यहाँ नभएपछि। अनि त्यही भनेको अझ त्यो मान्छेलाई त्यही भन्न पठायो।
अनि त्यो मान्छे गाडीको मान्छे घोडाबास आइपुग्यो भने त भनिदिन्छ त के अरे।
अनि घोडाबास भने मैले त्यही त भन्थेँ नि, घोडाबास आउनु लाग्यो भन्थ्यो। अनि म तँलाई फोन गरेँ, अनि घोडाबास आउनु लाग्यो भनेपछि त अनि तैँले त ए त उतै गएस् फर्केर आइज भने फर्केर
त्यहाँ पहिला त अगाडि फोन गरिस् होइन, घोडाबास आइपुग्नु लाग्यो भनिस्, त्यहाँनिर हल्का आइपुग्यो होला भनेको अरे।
अँ अँ
अनि त पनि नास्ता खानु लागेको रहेछस्। पछि म त नास्ता खाने ठाउँमा रोक्यो भनेको अरे।
ए भरे
पछि फोन गरेर त्यहाँ ऊ त्यही होला कि त रोकेको भनेको भने ऊ त्यहाँनिर त्यही भनेर मैले माथि आइज
यसले चाहिँ माथि आइज भने म चाहिँ उता जाने, त्यो त उताको मान्छे झन् माथि आउने। जङ्ग हामी त हेर्दै हिँडेको भए त म ओर्लेर हिँडेको भए त म माथिको माथि त तल तल हुँदो रहेछ।
त उतै सुर्खेततिरै पुग्थिस् होला, म पुग्थेँ निकाल्थेँ ए उता।
अँ ए भाइ त ऐसेलु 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 यो त एकचोटि अर्को हातले
ऐसेलु ऐसेलु
मैले के उहिले के बिन्तासँग आउँदाखेरि के आहा ऐसेलु यस्तो ऐसेलु टिप्दै, त्यति बेला त खासै थिएन के, माथि माथि थियो होइन, निहुराउँदै ऐसेलु टिप्दै खाँदै त्यो बिन्ताले त के खाँदै हिँड्ने होइन, कस्तो कति खसेको के खाँदै हिँड्ने हो भन्दै हेर्दै के त्यसलाई थाहा नै फेरि ऐसेलु हो भनेर। अनि म चाहिँ ऐसेलु टिप्दै खाँदै हिँड्ने, त्यो चाहिँ पछि पछि के खाइयो योले भन्दै हिँडिरहेको कि त्यसले।
ऐसेलु आगो लागेको छ र सबै यतापट्टि चाहिँ छ, उतापट्टि चाहिँ
दामी। उनीहरू चाहिँ के अरे ऐसेलु खाँदै काफल खाँदै आएछ, तर तिर्पल आउन दिन्थेन होला है हामीलाई,
कहाँ दिन्छ त्यो बजारमा त दिन्न।
न त तिर्पल आउनुहुन्थ्यो नि।
आए त रमाइलो हुन्छ त्यो।
अँ के तिनजना भएपछि त
अरू एकजना भए झन् रमाइलो हुन्छ।
डबल डबल।
चारजना कि एकजना भए पनि आएकै ऊ बोकेर खानुहुन्छ।
अँ कति किन उता उता जान्छ यो, नटी भन्छ कि के हो।
आइज न, भएपछि त यहाँ त लाइन लागेर आउँछ।
छ अहिले छ भनेर मैले पाइनँ भने तेरो मैले पाएन।
भोलि आउनु त
हाम्रो के अरे अस्ति ऊ गरे जस्तो के यो पहिला पहिला आउँदाखेरि के त नि तैँले उता लिएर गएको थिइस् त हामीलाई, यता लिएर आयो आफ्नो मामा घर लिएर जान्छु भनेर यसले घर लिएर गयो कि मामा घर त पुरा त्यो कुखुराहरू काटेर राखेको र यो छोरी र नातिनी आउँछन् भनेर छोरी र नातिनी उहाँ अर्को गाउँमा पुग्यौँ हामी।
के
त्यति बेला कति गाली खाएको त्यति बेलामा, आमामामा।
छोरीको घर मलाई फेरि घर जान अचम्मै मन लाग्ने थियो त्यति बेला।
अहिले त मन नलाग्दो रहेछ। अहिले पनि मलाई यसले ल उतै लान्छ कि जस्तो लागिरहेको थियो, धन्न लैने। मलाई विश्वासै लागेको थिएन। मम्मीलाई अघि मैले के अरे बिहान मम्मीलाई फोन गर्नु बेला को को आउने हो भन्दा मनिषा र म जाने हो भन्दा त मम्मीले त त्यसले त्यतै लिएर गयो, त्यसलाई त्यतै लिएर जाला भन्दा थियो। जहिले हामी तर म जहिले यहाँ आउँदा एकजना एकजनाको बर्थडे कि भात खुवाएँ कि बिहे परेको हुन्छ हौ।
आइया कहिले आएको थिइस् त त्यस्तोमा?
जहिले मैले यो दैलेख आउनु पऱ्यो भने त्यही हुन्छ के, कहिले 1 गते न्यु इयरै परेको हुन्छ, कहिले भात खुवाइ न्यु इयरमै भात खुवाइ हुन्छ, बर्थडे भइदियो, बिहे भयो। तर बिहे चाहिँ के अरे घर वरिपरि
अब त फेरि मामा घर आउने यति हो,
किन
बर्खा लाग्यो नि त, जुवा लाग्छ।
यो खान्थ्यौँ है, यो खान्छन् है, त्यही होइन खाना त खान्छन् नि।
चिप्या खान्छ नि अरेली अरेली करेली मलाई चस्कै चस्कै भन्ने थियो।
ए यो अरेली काट्यो भने ए खाने बेला खाइयो, अहिले गीत नबुझेर हैरान पऱ्यो।
बोल
अगाडिबाट गरेको पछाडिबाट तैँले
पछाडिबाट
आफू चाहिँ किन पोस्दै हेर्छ अनि
तँलाई देखाएको छु नि,
यहाँ पुरा यो ऐसेले खाँदा खाँदा उहाँ बिग्रेर तल जाने कि।
भित्रै जान।
अँ किन घोज्न
ऐसेले खान नि,
आम्मा कस्तो घोज्छ ए होइन कानेर न त के मेरो बोजू छ,
मेरो बुढा छ भने
ए मेरो बुढा
ऊ त्यहाँ छ होइन, ऊ ती नजिकै हुँदा पनि
खै। अनि यहाँ त भेट्नु ठाउँमा न घोजे। म हिँड्दा यो केक पग्लियो भने अर्को
हेरौँ त्यहाँ
यो।
आँखा देख्दैनस्।
धेरै ऐँसेलु नखा, डायरिया लाग्छ।
किन के हुन्छ?
हे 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 हे। अब त भ्याइयो है ऐँसेलु।
अब क्यामेराम्यान त होस्।
हिँड त।
के गर्नु, मलाई ऐश्वर्याले नजा नजा भन्छ होइन।
हिँड ऊ त्यहाँ जा।
तर ए
अब त ऐँसेलु सकियो नानी।
तँ अब बोल्न आउनु लाग्यो भने होइन पैसा।
ऐँसेलु आयो त यत्रो सकिसक्यो। अस्ति नै म आउने बेला कति धेरै थियो, सकिने बेला आएपछि के रहन्छ र नि। अब ऊ पराठे काफल खाँदै खाँदै जानुपर्छ।
काफ्लो भन नि, यति भएर एउटा बोट देखाएर सक्यो भन्छ अरे।
काफल होइन, यहाँ आगो लाएर रहेछ, नत्र थियो कि धेरै लस्करै यस्तो यो लस्करै छ नि, यस्तै थियो कि आगो लाग्छ यहाँ बिचमा, अनि ऊ परतिर अलिअलि छ। अनि त्यसपछि काफलको बुट्टा काफल खाँदै हिँड्नुपर्छ।
कुनै त गुलियो छ, कुनै त अमिलो रहेछ।
अनि त्यसपछि केक पो पग्लेला भन्ने डर छ। ऊ यहाँनिर पनि छ।
छोड्दै क्या, यहाँ के हाम्रै भएको।
अँ तेरो बर्थडे मनाइदिउँला बेलुका।
मेरो त अस्ति पैसालाई नै मेरै बर्थडे मनायो।
हेर यहाँ ऐँसेलु आन यहाँ। म त खासै खाम खाम लाग्दैन, खाएपछि खान्छु, खाएन भने खान्न।
ए
किरै खाम्ला भाइ। यहाँ हेर्न, मलाई यस्तरी तान्छ।
नतान भन् के एकछिन।
एकैछिन नतान अरे। आइया भ्याइयो अब तिम्रा लागि। त्यो ऐँसेलु टिप्दै ब्यागमा हाल्दै गर, रस गराएर खा, जुस।
बन्द गर्दा
गएन क्या
एन्टिसीको के भयो तेरो?
त्यो न हिजो किनेको थिएँ, कोर्छु भनेको नम्बरै उड्यो।
कुन चाहिँ घर हो त हामी जानुपर्ने घर चाहिँ?
ए यो डाँडा पुग्न दिएन त्यहाँ भन्दा नि उतै हो।
कुन डाँडा?
त्यो डाँडा उपारीको।
ए बराई, त्यही भएर त्यो मान्छेले उहाँदेखि उता हो कुङखोलाहरू देखाइरहेको रहेछ कि।
अनि त्यहाँबाट आएर फेरि यसो जानुपर्छ नि हामी। के यहाँ पारी सेरीतिर आउँछ अरे नि त, डबल ग्याप हुन्छ नि, हो त्योमा आउनु पर्ने कि।
खै कस्तो भएर एनटिसी देखा त, एनटिसी रहेछ त तेरो त। कोर्न ए खै त
डर लागेर कोरे छैन कि
जति चलाउनु चाहिँ यहीँ चला कि तल गएर मोरे चल्दैन। मेरो भ्लग पनि कहिले अपलोड गर्ने थाहा छैन।
अहिले।
यो चिम्टा चिम्टा हो कि के भन्छ होइन यो मोटी सिम्टा।
हुन्छ सिमटा तेरो भएपछि
यो हामीले बत्ती बाल्थ्यो नि पहिला, के अरे आगो बाल्थ्यो, बत्ती बाल्थ्यो अरे, आगो बाल्थ्यो नि यसलाई।
पहिला हामीले भैँसी गराएर पुऱ्याउँथ्यौँ,
यसलाई हामीले फेरि आगो बाल्दै उ गर्दै गर्ने।
आगो पनि बाल्थ्यौँ।
अनि म खानेकुरा नि हुन्छ होइन,
अँ भित्र हुन्छ त, कस्तो मिठो हुन्छ, यस्तो भुइँमा पनि खसेको हुन्छ।
तर मैले त खाएन हौ।
खरै त हुन ला।
म कति सिम्टा यो बोतलले हिँड्थ्यो है,
यहीको बुढा देख्नुहोस्,
देखेँ त नि के कुसुम भन्छ होइन यसको पातलाई के अरे। अनि कति बोतल लिएर हिँड्यो तर खाएन कि, मैले त फेलै पारेन। मैले त यादै भएन त्यति बेला खान्छ भनेर। अनि अहिले खान्छ भनेर थाहा पाउने बेला फेलै पर्दैन।
रुखमा गएर टिप्नु पऱ्यो।
ए रुखमा जाने, एउटा सानो रुखमा त चढ्न सक्दिनँ, रुखमा जाने फेरि। आमा अझै कति हिँड्न छ।
के गर्नु पऱ्यो ल ल
लै बरी लै लै। कृपया केही किन्न छ भने यहाँ आउनु होला है, 500को दुईवटा।
त्यही होइन, यहाँ थैलो बोरा किन्ने मन छ भने आउँदा हुन्छ,
अनि बेलुका भोलि चाहिँ के अरे पछि जाने बेला हामी के हालेर लाने त?
पाइहाल्छ।
अरू भन्दा पनि मलाई यो केकको माया लागेको कि। हेर त एकचोटि। अनि त्यो कपडा अलिकति राख्ने, त्यो झोला फेरि प्ल्यात्त बनाइदिएर नि।
ए बरी लै लै
वाउ
बाटैमा आधा खाएर आधा
क्युट खाले रहेछ त है।
यता खाम खाम लाग्यो मलाई त।
त्यो राख है, नगर अहिले।
फुल खाइदिउँ।
ओ नगर, धेरै नाटक नभए अहिले खान्छस् कुरै।
ए फुल त बाटैमा कता बिलाइ गएको
त्यही भन्ने के।
कसरी पो बनाएको थियो यार।
ए जसरी गर्दा पनि त्यतिकै राख्दैन त्यो। तर मलाई यो ऐसलो देखेर एउटा चित्त बुझेको छैन सालै। माथिबाट हेऱ्यो तल फलेख, तलदेखि माथि हेऱ्यो माथि फलेख, अब यहाँ त उहाँ टिप्न मिल्दैन, माथि पुग्यो नि तल फले कि। यो यस्तो कुरा गरे यहाँ आयो लास्टमा जानेर अरे कि कस्तो कुरा गरे। अहिले अरू छोड्दै अहिले अनुले उहाँ हामी 2 घन्टा अगाडि हिँडेको तिनीहरू हो नि त, तिनीहरूले हामीलाई भेटाउँछ कि।
म त कपडा चेन्ज गरेर जान्छु लास्टै।
कहाँ गर्छस् कपडा चेन्ज?
यहीँ गरिदिन्छु नि म। के ए को छ र यहाँ?
तँलाई लाज लाग्दैन? म देखिनस्? क्यामेरा देखिनस्?
क्यामेरा उता उता फर्का नफर्का।
म त फर्काउन्न, म त यतै फर्काउने हो। हेरिराख्नु बसेन नि यहाँ सेतो कपडा खोला लु नि त।
म त यस्तै फेरिदिन्छु। कस्तो यस्तो यस्तो पास छ क्या।
अप्ठ्यारो भएर यही ए भएर अयो अझै 1.5 घन्टा जतिमा पुगिन्छ होला हो। ए बिस्तारै हिँड्न, कस्तो ओह्रालो।
अब त यस्तो हिँड्यो नि त चिलाङ खस्नु हुन्थ्यो नि त।
अँ
यस्तो यस्तो अब त मलाई रोक्नु सक्दैन।
अँ सालै मेरो खुट्टा दुख्यो हिजो त्यो हिल लगाएर।
मेरो खुट्टा
आया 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 त जान त्यहाँ माथि आएर जा त ल, मलाई भने जस्तो जा त। के अरे घर ऊ त्यहाँ भए पनि यहाँ त चिप्ली खेल्दै जानुहुन्थ्यो नि, चिप्ली खेल्दै कुसुम बोतल्दै जानुहुन्थ्यो नि।
तल उहाँ रिठा छ नि,
अँ अँ के हामी पहिला त्यहाँ के अरे कस्तो औँलामा अड्केको कि, पहिला हामी त्यहाँ ऊ त्यो कुसुमहरू यस्तो कुसुमहरू हुन्थेन, त्यो बटुलेर यति धेरै बनायो नि त्यसमा बस्ने ल के अरे अनि खेल्दै तल पुल्टुङ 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 पुल्टी पल्टिँदै तल पुगिन्थ्यो।
पहिला हामी कुसुम जस्तै सोध्दै जान्थ्यौँ। कहाँबाट
काफल कहाँ तिनीहरू कपाल काफल खाने हो तिनीहरू कहाँ चोर चोर काफल चोर। ए भरे भेट्छस्? रातो रातो नि कस्तो अमिलो छ हौ।
पानी परेर हो कि?
अँ पानी पऱ्यो भने झन् राम्रो हुनुपर्ने होइन र?
पानी पऱ्यो भने काम कुचिलो हुन्छ।
ए हो, मुखा हालेको त कागती हाले जस्तो थियो।
सक्दैन।
यतिको चाहिँ हुनुपर्छ है बहिनी भएपछि। अलि लेन।
ल यार, 5वटा केरा छ, 3वटा केरा।
आहा जालास फेरि ब्यागैसँग त गयो त के हुन्थ्यो नि त्यो ब्यागमा सामानहरू। त्यसै हाम्रो त उता किमोलाई काफल भन्छन् कि। जब त पुगिनु त कहिले हो कहिले हो, रातै पर्ला जस्तो है। अब त मेरो हातमा खास् नि थाहा कि नै
किन?
हटस्पट तेरो मोबाइल मेरो हातमा।
ओके छ नि त।
ए मैले यहाँ बन्द गरिदिनुपर्छ, यो तँ आउँछ।
तेरो मोबाइल के अरे उठाएर हिँडिदिन्छु।
उठाउँछस् साह्रै कसरी उठाउँदो रहेछ।
चल्दै चल्दैन यार।
चले छैन कि अब अहिले त के हो र यो भिडियोहरू डाउन अपलोड गर्नलाई के अरे कहाँ डाँडामा आउनुपर्छ हामीहरू किन हेरेर।
गुराँस
अयो के तैँले के अरे घर अगाडि बाटो गछ भनेको, तैँले बाटो मात्र गछ भने हो, के अरे गाडी जान्छ भनेर भने होइन?
के कहिले भन्नु मैले?
तैँले हिजो मैले यस्तो हिल लाएर जान सकिनँ भनेको त के हो त घर अगाडि बाटो गएको भन्थिस् त, भनेको थिइनँ भन्छ अरे अब यसले।
भनेको थिएन है।
साले भनेको थिएनस्। अनि त्यो अङ्कलले पनि बिहान गर्ने बेला घर अगाडि बाटो ऊ अनि तैँले भन्नु खोजेको यही त भन्न खोजेको त मैले।
बाटो पो गएको छ भने गाडी त गएको छ। होइन, त्यही त मैले बाटो गएको भनेको होइन, गाडी जान्छ त भनेको थिइनँ नि।
अँ अनि तैँले यही भन्न खोजेको भनेको मैले।
अँ
यस्तो हो बाटो गछ अब जा। के हो यहाँ आउने बित्तिकै मलाई रुगा पो लाउनु थाल्यो त।
मलाई अघि त्यस्तै भएको थियो।
ऊ त्यहाँबाट कट्ने बित्तिकै सिरिर चिसो भएको थियो। ए घाम साम अस्ताइसक्यो गाइज, अब पुग्ने कतिखेर थाहा छैन। चार्ज पनि सकेर
रानी बन्नाचरी ए यहाँ त भोला रहेछ।
आउन दे।
हिजो पानी परेको
ऊ बन्द गर त्यो गीत। गाइज हेर्नु त मेरो यहाँ कतिखेर काट्यो यसले यो।
ऐसेले फोटो।
उइस कता गीत बज्यो त नाच्दै ए फेरि तैँले क्यामेरा आउँछ भनेर नाचेको हो कि नै?
गाइज, हामीले 1 घन्टा अगाडि छोडेर आएको मान्छे ऊ त्यहाँ हामी अघि झऱ्यो भनेर भिडियो बनाएको थियौँ नि, त्यहाँ आइसक्यो अरे। हामी यहीँको यहीँ छौँ। अरू भन्दा नि मलाई केकको चिन्ता लाग्यो क्या।
बाटोमा आइपुग्यो भनेछ है, बाटोमा भन्नु भनेको भाडामा के आएको दिमागमा एकसुरी मैले भाडामा ल्याएको।
अघि हामीले के अरे के भन्थ्यौँ भने हामीलाई भेटाउने रे कि तिनीहरूले भने हामी यत्तिकै बसेर तिनीहरूले भेटाउँथ्यो कि अहिले फोन नगरेर गरेको भए कस्तो बिजेत हुन्छ यार। 1 घन्टा उनीहरूभन्दा हामी 1-1.5 घन्टा अगाडि हिँडे हो कि। अहिले जम्मै भयो, अहिले तिनीहरू आउँदैन, कुरेर बसेको। अब जाडो भयो यहाँ त, जाडो पो हुन थाल्यो, जाडो भयो गाइस अहिले त खुब। अझ म होइन त छानी छानी जाँगे त्यो कट्टुहरू मात्र लिएर आएको क्या, त्यो सर्ट सर्ट खुब छानी छानी अझ। आमा यहीँ त यस्तो जाडो भयो।
आमा आमा म त गएर बाजेको जाँगे लाएर के गर्नु, फेरि मोबाइल छैन, बाजेको जाँगे लाउने बस्ने।
लुङ्गी होला है ठुलो मम्मीको हो, त्यो लगाउने लुङ्गीहरू त ल्याएको छु मैले ल्याउन त, तर माथि त जग्गा चाहियो त, जग्गा नै थाहा भएन मेरो त।
लुङ्गी सिकाउनु सक्नु पऱ्यो नि।
तर मलाई छेक्छ यो जाडो जस्तो लाग्दैन मलाई, यस्तो चिसो। आम्मामामा। हो हामीले भन्थ्यौँ नि अघि भेट हुन्छ भनेर, वारिपारि ठ्याक्कै आँखा देखिन्छ त्यो जुत्ताहरूको ऊ त्यहाँमा। अनु
मर्न लाग्यो।
जीवन हेरेको होइन हो कि नै, यिनीहरूले हो कि नै भनेर छिटो आइज
ओके हिँड तिनीहरू हो त नि, छिटो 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 मर लाज सरम नगर।
ओइ बोल्न मलाई त के अरे ऊ हुने कि सन्चै नहुने कि।
टिमुर देखिस्,
खै ए
मनपर्छ किन तँलाई?
मनपर्छ तर यो त हरियो छ।
हरियो त नि अचार अचार खाने कस्तो राम्रो हुन्छ। मर्के त कट्टुमै गु छोड्लास् भाइ।
तिनीहरूले हो कि नै भन्दै तिनीहरूले चाहिँ भनेको अब के म त भेटासँगै जाने नि त अनि।
हो के छिटो हिँड, भेटाइसके। अनि तिनीहरू यहाँ आउनु बेला हामी त सरासर गयो त ऊ तल पुगिसक्छौँ त नि केकतिर बाजे। तेरो जस्तो त्यो ट्याट ट्यारे स्वर हुनु पर्ने। बाँदर पनि कता भाग्यो होला है तेरो स्वर सुने। हिँड नकरा यार, छ्या।
अहिले को आयो भनेर
हिँड
आयो
बन्द गर्नु भन्थ्यो।
खै बाटै देखेको छैन त नि। हिँड त ल त पहिला नि त। कति राम्रो हो।
तेरो आँखा
अनि यो त चिप्लिन्छ है यो त, यो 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 सानो कुकुनी त्यसलाई तँलाई त तँ लडोस् न, तेरो त मैले यस्तोसँग हाल्छु मैले पक एकचोटि लडेर देखा त। आम्मामा राम्रो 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 रातै पऱ्यो नि बाबै। यो त खुट्टा लेखिसक्यो यहाँ, चिप्ले चिप्लै छ। तैँले राख न कुममा राखेर हिँड तँ चाहिँ। यो कति बल्दो रहेछ, ल परेपछि मान्छेहरू यस्तै हुँदो रहेछन् कि के हो
परेको होइन बहिनी, भाइ हो।
साह्रै। थाहा छ थाहा छ।
यहाँबाट तँ चाहिँ गुल्दिन्छ
ल मलाई के अरे छोरी ज्वाइँ चाहियो है, कोही चाहियो भने भन्नु, सम्पर्क गर्नु मलाई।
के रे छोरी छोरी यहीँ देख्दैनस्?
छोरी ज्वाइँ ज्वाइँ त नि क्या, छोरी ज्वाइँ भन्नु पर्ने त नि ज्वाइँलाई। अँ राणा ओए अहिले तिम्रो गएको खोइ
जेमा पनि भिडियो नगर है, इराउली भयो मेरो।
रोकी यो हाँसाले हातैभरि यस्तो देखा अनि ल
रोक रोक, अहिले नै तिमीहरू आउँछौ म गिरिसकेपछि किन बाँकी राख्ने?
अन्त मलाई तान्लिस् तैँले, तिनीहरूलाई भेटाउन लाग्यो छिटो गर्न है।
हेलो अरे बोलो।
म माथिल्लो नुहाइदिन्छु त तटी भयो।
अँ भइहाल्छ नि। अनि फेरि म पनि तलै आउनु। या भैँसी सकि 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 या हेर त ज्यान मात्र होइन कि हाइट पनि बना यार। कसले भने अब नभन फेरि, मेरो त हाइट पनि छैन ज्यान पनि छैन।
अनि किन कराइस्?
अनि यस्तो बहिनी पाउनु भनेको बहिनी होइन छोरी, अरूले पाएको छोरी हो फेरि मेरो होइन, दिदी दिदीको।
तैँले पाएको।
मेरो भाग्यमा त यति मात्र छ यार।
पाएकै हो।
हेर्नु उता उता जान्छ।
कहिले नखा भनेको हो। म आएँ माथि, मलाई किन घोचिसक्यो तल।
आयो आइज न आइज, म त गएँ।
बाटो देख्दैछ नि।
कसरी आउँछु माथि? यत्रो खाल्टोमा परियो।
तान
आउनु बजै। यहाँ हेर केक छ, बिस्तारै गर। नगर्नु त्यस्तो। ओइ ओइ यहाँ केक छ है, cake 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 छ त्यहाँ।
यार
कपडा हेर्नु मेरो च्यातियो। तान त चुडाल त।
ल
हामी फाइनल्ली बर्थडेको घर आइपुग्यौँ।
लाइट लिएर आउनु।
यहाँ रेस्लिङ भइरहेको दुइटाको। त नबोल कि म तसँग गरेकै थिइनँ। त बोल्नुभन्दा पहिला भिडियो गरेर बोले मैले है।
बाटोमा हेर लोटेको उयो माथि त्यो उसको घर ऐँसेल टिममा लागेको छिरेको नि गराएको छ।
बनाउँछ त जीवनको साथी ठ्याक्कै बस्या। कस्तो जोडी छ फेरि? बुहारी हो क्या हो?
हान्दैन क्या मैले भगाउनु। लट्ठी लिएर आउनु।
कत्रो बेलुन फुलाइदिएको रे।
जान त।
भयो यता अलि ठुलो गर।
अलि ठुलो गर।
डर लाग्छ।
ले म गराउँछु। ल भिडियो गर।
पट्ट उठ्यो अन्त।
सानो खाले रहेछ है।
कस्तो राम्रो निकालेको यो। उच्च न।
त्यही बस्न किन उठेर आयो कि सबै अहिले त।
ल यहाँ बर्थडे छ, नामै छैन कि नामै थाहा नभएर हो।
अब यहीँ गराइदिने बाबु।
यहाँ के अरे बाबु तिम्रो नाम? यहाँ तिम्रो नाम दिपेन्द्रै लेखेको छ है अब है। Happy birthday Dipendra, thank you भन्देऊ न।
त्यो सानो मोमबत्ती।
कति वर्ष भयो?
3.5 भयो।
कति वर्ष भयो? 4 भन न, कति वर्ष भयो? 7 वर्ष लगाइसक्यो। ओहो। न न न, होइन होइन। मुख धुवाएन रे तिमीले हो बाबु? तिमीले मुख धुवाएन रे हो? बिचरा।
कम बाटो छ हेडमास्टरलाई जेठा बा भन्दै चक्लेट मागी मागी खान्छ।
बल्ल अनुहार देखायो यसले। एकचोटि देखेँ, दुईचोटि देखेँ होइन।
वा उता छ परेछ जन्मेदेखि पहिलो चाहन्छ मैले देखेको छु, तैँले नि झन्। रातो बनाला यहाँ म गर्ने नि त्यसै।
के हो न बर्थडे सर्डे बर्थडेको बजै भएर। ए अनि किन भित्र कुटपुसेर भन्छ? ल ठुलो मान्छे, ठुलो मान्छे आइदिनु पर्यो नि त। Happy birthday Happy birthday to you. अधेर पो भयो। बर्थडे डियर बाबु, ह्याप्पी बर्थडे टु you. देखाएको छु के।
गौर फुटिने।
बाबुलाई सोली बाबुलाई सोली भन।
यता अलि यता।
के हो आइदिने?
केक काट, चक्कुले काट्नु, काट।
केक काट पहिला।
ल।